मेरो क्लियर कुरा के हो भने हर्कजी माटोसँग हुनुहुन्छ, उहाँले माटोको कुरा उठाइराख्नु भएको छ होइन। अब आफ्नो कुरा अलिकति बेसी भन्नु होला, त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ त्यहीँभित्रबाट तपाईँको संस्कृतिको कुरा, कल्चरको कुरा, पहिचानको कुरा, देशभित्रको कुरा, देश निर्माण गर्ने कुरा कसैले भन्छ कसैले भन्दैन। कल्पना त हामीलाई पनि होला, हामी सबै कल्पना भन्दैनौँ, उहाँलाई लाग्यो भने उहाँ भनिहाल्नुहुन्छ, फरक त्यति हो। तर त्यो हर्कजीको त्यसमा छुट्टै अर्को खालको केही छैन, तिनले भुइँ मान्छेहरू नै टिपेर ल्याउन खोजेको देखिन्छ। तपाईँ हेर्दै जानुहोस्, भुइँ मान्छेको आवाज यिनीहरूभन्दा अरू बेसी कसैले कुल्चेछ भने कान काटेर फालिदिन्छ, जसलाई हामीले नयाँ भनिरहेका छौँ। पत्रकारिताभन्दा यसपटकको राजनीतिमा कलाकारिताबाट आएकाहरू धेरै छन्। अब उहाँहरूको पर्फर्मेन्स संसदमा हेर्न बाँकी छ, स्टेजमा चाहिँ हेरिएको।
हो हो।
यदि म निर्वाचित भएँ भने मैले दक्षिण फर्क भन्ने एउटा अभियान सञ्चालन गर्नेवाला छु।
दक्षिण फर्क के हो?
दक्षिण फर्क भनेको के हो भने, र मैले के भन्ने गरेको छु भने 2048 सालदेखि अझ त्योभन्दा अगाडि पञ्चायतमा पनि तपाईँहरूले दिएको भोट सधैँ खेर गएकै भोट त हो होइन। अब लिनेको लागि पो त्यो भोट काम लाग्यो होला त, दिने मान्छेको लागि त खेरै गएको हो, किनभने यहाँ त केही परिवर्तन भएको छैन, जस्तो थियो त्यस्तै छ सबै कुरा। भने एकपल्ट खेर फालेर पनि हेर्नु नि त, त्यो पनि आँट हो। तपाईँको खेर फाल्ने भोटले म कहीँ सदुपयोग गर्नु पो सकिहाल्छु कि त। संसद जो प्रदेशको संसद छ त्यसको सङ्ख्या चाहिँ कटौती गर्नुपर्छ, प्रदेश हटाउनुपर्छ भन्ने कुरामा म चाहिँ सहमत छैन। प्रदेशको संसद कटाउनुपर्छ र प्रदेशमा।
तपाईँ एक हिसाबले सञ्चारकर्ममा भर्खरैसम्म हुनुहुन्थ्यो। अब अहिले चाहिँ यो चुनावको लागि तपाईँ उम्मेदवार हुनुहुन्छ अछाम 2बाट। कस्तो लागिराखेको छ चुनाव, कस्तो लाग्यो सर अहिले?
सर्वप्रथम यहाँलाई पनि धन्यवाद। मैले मेरो सञ्चार क्षेत्रमा मैले जे कर्म गरेँ त्यो राजनीतिको अभिन्न अंश थियो या पार्ट थियो। मेरो पत्रकारिता मैले निसङ्कोच भन्ने गरेको छु, त्यो चाहिँ मिसनमा आधारित थियो, त्यो राजनीतिसँग सम्बन्धित थियो। त्यो मै माग्ने ढुङ्ग्रो लुगाउने भने जस्तो हामीले कहिले गरेनौँ, जे हो प्रष्ट बोल्यौँ। त्यसकारण मैले चाहिँ तपाईँको 59देखि लिएर झन्डै झन्डै अस्ति 74सम्म आउँदाखेरि मैले एक्टिभली पत्रकारिता पेसामा रहेँ। खास गरी म रेडियोमा थिएँ, पछि रेडियो नेपाल पनि मैले 3 वर्ष काम गरेँ, त्यसमा
घटना र विचार कार्यक्रम चलाउनु भयो, संयोजन गर्नुभयो कि के पो थियो तपाईँले?
चलाइयो। घटना विचार कार्यक्रममा मेरो मुख्य प्रस्तोताकै रूपमा काम गरेँ मैले।
हजुर।
र मेरो बिहानको एउटा कार्यक्रम पनि थियो, संवाद कार्यक्रम, आजको सन्दर्भ भन्ने, त्यो पनि निकै राम्रो कार्यक्रम थियो। त्यसपछि अब यतापट्टि मैले रेडियो मिरमिरीमा आउँदा पनि न्युज चिफदेखि लिएर त्यहाँको स्टेसन म्यानेजर र सञ्चालकको भूमिका निर्वाह गरेँ। त्यो सबै राजनीतिसँगै सम्बन्धित थियो र मेरो जीवनमा मैले पत्रकारिता र राजनीति सँगसँगै गरेँ। अहिले राजनीतिमा हेर्नुभयो भने अब तपाईँको अहिलेको तपाईँको राष्ट्रसभाको सभापति हुनुहुन्छ रवि लामिछानेजी, एकचोटि गृहमन्त्री भइसक्नुभयो। उहाँको दाइ हरिशरण लामिछाने र मैले रेडियो नेपालमा सँगसँगै काम गर्ने अवसर पाएको थिएँ। उहाँ चाहिँ पत्रकारिताबाट आउनुभयो। पत्रकारिताभन्दा यसपटकको राजनीतिमा कलाकारिताबाट आएकाहरू धेरै छन्। अब उहाँहरूको पर्फर्मेन्स संसदमा हेर्न बाँकी छ, स्टेजमा चाहिँ हेरिएको, संसदमा हेर्न बाँकी छ।
हो हो, धेरै।
जहाँसम्म हाम्रो कुरा हो या व्यक्तिगत रूपमा मेरो कुरा हो, खास गरी राजनीतिमा विचारधाराको प्रश्न एउटा, सैद्धान्तिक र मान्छेका आस्थाका विषय अर्को, र त्योभन्दा बढी जनताको दैनिक जीवन र देशको विकास निर्माणसँग सम्बन्धित विषयहरू। यो राजनीतिलाई तीनटा क्याटेगोरीमा बाँडेर मैले हेर्ने गरेको छु। त्यसकारण आजको युगमा या अहिलेको दुनियाँमा दर्शन, विचारधारा, त्यसपछि गएर तपाईँको त्यसप्रतिको आस्था भन्दा पनि बढी मान्छेको दैनिकी र राज्यले विकासमा चाल्ने कदम त्यो चाहिँ एकदम मुखर भएर आएको छ विश्वव्यापी रूपमा। नेपालले पनि तपाईँको दर्शन र विचारधारात्मक रूपमा लामा लामा बहस गर्नुको साटो मान्छेको दैनिकीलाई सहज र सरल बनाउनका निमित्त जोड दिनुपर्छ। त्यसका निमित्त तपाईँको तल स्थानीय स्तरदेखि लिएर माथि नेतृत्व निर्माणको तहसम्म जमेर काम गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा छ।
म त्यही धारणाका साथ यसपटक पनि चुनावी मैदानमा हाम फाल्न गएको छु।
नयाँ हुनुहुन्छ।
हजुर।
अछाममा कस्तो छ, अछाम 2 मा विशेष गरी भनौँ न, कस्तो छ तपाईँका प्रतिस्पर्धी लगायत कसरी हेरिराख्नु भएको छ तपाईँले?
अब प्रतिस्पर्धीलाई प्रायःजसो सबै उम्मेदवारहरूले आफूभन्दा कमजोर ठान्ने गर्छन्। त्यो एउटा मनोवैज्ञानिक पक्ष हो। निर्वाचनको मैदानमा गइसकेपछि स्वाभाविक रूपमा त्यो मान्नुपर्छ। जहाँसम्म मेरो प्रश्न छ, साङ्गठनिक रूपमा उहाँहरू बलियो हुनुहुन्छ। सङ्गठनको सिन्डिकेटबाट देशमाथि शासन गर्ने व्यक्ति जस्तो सुकै पठाए पनि हुने, पठाइएका व्यक्तिहरूले पार्टीको नामबाट आउने व्यक्तिले संसदमा बोले पनि हुने, नबोले पनि हुने, जनताका समस्या उठाए पनि हुने, नउठाए पनि हुने, आफ्नो 5 वर्षको कार्यकाल जागिर खाने फिर्ता हुने र त्यही सङ्गठनको बलमा फेरि दोस्रो पटक निर्वाचित भएर आउने भनेको मतलब यसमा अरू विकास निर्माण, जनताका दैनिक जीवनका भोगाईहरू या चाहिँ त्यो क्षेत्रमा केही परिवर्तनका नयाँ रेखाहरू कोर्ने कुरा भन्दा पनि कुन पार्टी जित्छ भने जस्तो हैन, सूर्यले जित्ने कि रुखले जित्ने भन्दा त्यसैको दौडमा घन्टी आइपुगेको छ हैन, त्यसै दौडमा तारा छ। त्यहाँ चाहिँ कुन व्यक्तिलाई छनौट गर्दाखेरि त्यहाँका जनताको मनोविज्ञानको प्रतिनिधित्व हुन्छ या चाहिँ भोलि चाहिँ तपाईँको त्यस क्षेत्रको आर्थिक समृद्धि र उन्नतिका निमित्त कतिको पात्र अगाडि आउँदाखेरि कम्तीमा यो ठाउँले न्याय पाउँछ भन्ने विषयमा कुनै पनि राजनीतिक पार्टीले आफ्नो उम्मेदवार छनौट गर्दा यसपटकको निर्वाचनमा पनि हेरेको छैन। यो मेरो बुझाइ हो। र सबै जति पनि मैदानमा त्यस निर्वाचन क्षेत्रमा यति बेला 9वटा उम्मेदवार छन्। 9वटा उम्मेदवारमध्ये सङ्गठनका हिसाबले म नितान्त कमजोर छु, हामीले सङ्गठन बनाइसकेका छैनौँ। त्यो बाहेक चाहे संवादको कुरा होला, समन्वयको कुरा होला, विकासको दृष्टिकोणको कुरा होला, या तपाईँको सामाजिक सभ्यताहरूलाई परिमार्जन गर्नुपर्ने कुरा होला, या नीति निर्माणको तहमा जाँदा सशक्त रूपले आफ्ना धारणा राख्ने र तपाईँको सिङ्गो संसदलाई कन्भिन्स गरेर एक नयाँ ठाउँमा पुर्याउने सन्दर्भमा उहाँहरू सबैभन्दा मेरो योग्यता या मेरो आफ्नो बुझाइ, मेरो आफ्नो दृष्टिकोण प्रष्ट छ र म त्यसका लागि योग्य छु।
अब तपाईँ धेरैजसो भनौँ न परिचित हुनुहुन्न भन्ने तपाईँलाई आरोप पनि लगाउँछन् त्यहाँ, होइन? मतलब तपाईँ काठमाडौँ बस्ने, राजधानी बस्ने, अनि यसो चुनावको बेला चाहिँ यसो गाउँघरमा आउने अनि भोट माग्ने, तपाईँलाई त्यस्तो आरोपहरू पनि लगाउँछन्। त्यसलाई चाहिँ कसरी देख्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
खासमा विपक्षीहरूकोले केही न केही त आरोप लाउनै पर्छ, उनीहरूले ममाथि लाउने आरोप अरू पाउँदैनन्। जस्तो त्यहाँ म कुनै तपाईँको उपभोक्ता समितिसँग, धारो पन्ध्रहरूसँग, अब विभिन्न खालका भनौँ न त्यस्तो खालको चाहिँ तपाईँको कमिसन, भ्रष्टाचार, घुसखोरी या कुनै व्यक्तिगत लेनदेन, फौजदारी, यी कुनै पनि साना साना विषयदेखि ठुला विषयसम्म म कहीँ पनि जोडिएको छैन अन्यत्र। त्यसकारण अब मेरो विपक्षीलाई पनि त मेरा बारेमा केही एजेन्डा त चाहिन्छ, त्यसकारणले उहाँहरूले मेरो बारेमा भन्नुहुन्छ र त्यो भन्ने साथीहरूको भनाइलाई पनि म सिरोपर गर्छु। तर मेरो कुरा के छ भने, मैले तपाईँलाई अघि पनि भने, तपाईँलाई दिएको जिम्मेवारीबाट या तपाईँ जुन भूमिकामा हुनुहुन्छ त्यो भूमिकामा रहँदा तपाईँले आफ्नो माटोका लागि के गर्नुभयो त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। र मैले 3 वर्ष रेडियो नेपालमा रहँदाखेरि तपाईँको विनायक पञ्चदेवलको एउटा त्यहाँ चाहिँ देवालय छ, पाण्डवहरूले बनाएको पाण्डवकालीन देवालय छ। त्यसको संरक्षण र प्रवर्धनको लागि मैले एउटा लामो रिपोर्टिङ त्यति बेला गरेँ दुईचोटि। त्यसपछि गएर तपाईँको अर्को त्यहाँको एउटा अलपत्र बाटो छ, 2024 सालको परिकल्पना हो, हरिप्रसाद भण्डारी भन्नेको परिकल्पना हो, विक्रम सम्वत 2024।
विक्रम सम्वत 2024।
त्यति बेलादेखि एउटा जङ्गलघाट पुल र त्यो चाहिँ बाटो सदरमुकामसँग जोड्ने बाटो पक्की बनाउने भन्ने त्यति बेलादेखिको राजनीतिक नारा आजसम्म नै कार्यान्वयन भएको छैन। मान्छेहरू 400-500 किलोमिटरको बाटो घुमेर चाहिँ अछामको सदरमुकाम मङ्गलसेन आइपुग्छन्, तर 70-80 किलोमिटरको बाटो जो कैलालीबाट सोझै पुग्छ त्यो बाटोमा आजभन्दा अगाडि निर्वाचित भएर जाने प्रतिनिधिहरूको त्यसमा चाहिँ नजर पुगेको छैन। त्यो विषयमा मैले कुरा उठाएँ। त्रिपुरेश्वरी तितोडाको मन्दिरको विषयमा मैले पर्यटकीय एउटा सम्भावना भएको ठाउँ हो भनेर देखाएँ। बाँसकोटको मौलो जो चाहिँ तपाईँको दसैँको दिन सबैभन्दा ठुलो मेला लाग्ने गर्छ त्यहाँ पनि, त्यो विषयलाई मैले चाहिँ पहिलोपटक रेडियो नेपालमा स्थान दिएँ र त्यसलाई एउटा राष्ट्रिय एजेन्डा बनाएँ। त्यो कति कामयाब भयो भएन, मान्छेले सुन्यो होइन। तपाईँले चाहिँ कार्यान्वयन गर्ने शासकहरू छैन, कार्यान्वयन गर्ने तपाईँको समुदाय छैन भने त उठाएका विषयहरू पानीको पाइला जस्तै हुन्छ होइन। हामीले त्यो विषय नउठाएको होइन। अब व्यक्तिगत रूपमा म कार्यान्वयन गर्ने ठाउँमा थिइनँ, म त प्रश्न उठाउने ठाउँमा थिएँ, मैले प्रश्न उठाएको छु। अनि त्यहाँका सबै विकास निर्माणका कुराहरू, तपाईँको मङ्गलसेन दरबारको पुनर्निर्माणको कुरा होस्, त्यसपछि अरू पर्यटकीय क्षेत्रका कुराहरू हुन् होइन, बाटोघाटोको कुरा होस्, यी कुराहरू विगतमा सबैभन्दा पहिले राष्ट्रिय मिडियामा मैले चाहिँ क्षेत्र नम्बर 2 का इस्युहरूलाई उठाएको छु। त्यसपछि मैले तिनलाई सरोकार मञ्चका तर्फबाट पनि, बेला पूर्वी असम सरोकार मञ्चका तर्फबाट पनि उठाएको छु र म अहिले पनि तिनै विषयहरू म आफ्नो एजेन्डाको निरन्तरतामा छु। अब मान्छे तपाईँको कहाँ छ कता छ भन्ने कुरा अहिले गएको कुन चाहिँ उम्मेदवार तपाईँको आफ्नो घरबाट बाहिर नबसेको छ र उहाँहरू त सबै अझ जिम्मेवारी लिएर पनि काठमाडौँमा हुनुहुन्छ होइन। मेरो त त्यहाँ जिम्मेवारी छैन, न पार्टीको जिम्मेवारी त्यहाँ छ, न चाहिँ तपाईँको म चाहिँ कुनै निर्वाचित प्रतिनिधि हो, मेरो त केही पनि छैन। तर पनि त्यहाँको एजेन्डा मैले चाहिँ लगातार उठाइराखेको छु। अब जो त्यहाँबाट पार्टीको आन्तरिक अधिवेशन जित्न वा चाहिँ तपाईँको महाधिवेशन जित्न र चुनाव जित्न त्यहाँ पुग्नुहुन्छ र बाँकी समय यता बिताउनुहुन्छ, उहाँहरूको बारेमा त्यो कुरा प्रायः उठ्ने कम गर्छ, किनकि उहाँहरूको बारेमा उठाउनु पर्ने अरू पनि विषय होला। त्यसो मेरो बारेमा के नभएपछि त्यो विषय अलि बढी उठ्छ, त्यति कुरा हो।
अहिले तपाईँले विशेष गरी यो विभिन्न पर्यटकीय क्षेत्रहरूको कुरा गर्नुभयो, बाटोको कुरा गर्नुभयो होइन, त्यहाँ खास अछामलाई बनाउने होइन, अछामलाई समृद्ध बनाउने कुरा चाहिँ तपाईँले के देख्नु भएको छ, विषय चाहिँ के हो?
तपाईँले यो चाहिँ सही प्रश्न उठाइदिनु भयो। अहिले मैले एउटा, यदि म निर्वाचित भएँ भने मैले दक्षिण फर्क भन्ने एउटा अभियान सञ्चालन गर्नेवाला छु।
दक्षिण फर्क के हो?
दक्षिण फर्क भनेको के हो भने तपाईँको अछामको क्षेत्र नम्बर 2 मा दुईवटा नदी छन्, एउटा यतापट्टिबाट सेतीको भँगालो छ, यतापट्टिबाट कर्णाली छ। अनि सम्भावना कहाँ छ भन्दा नदीको किनारमा व्यापक सम्भावना छ। हामीसँग मेरो पालिकाभित्र या चाहिँ मेरो निर्वाचन क्षेत्रभित्र क्षेत्र नम्बर 2 ले अछामलाई मात्रै होइन, सुदूरपश्चिमलाई मात्रै होइन कि यो सिङ्गो देशलाई झन्डै झन्डै एक तिहाईभन्दा बढी विद्युत प्रवाह मतलब दिन सक्छ, उज्यालो दिन सक्छ। 900 मेगावाटको अप्पर कर्णाली जो 65-66देखि आजसम्म होल्ड गरेर राखिएको छ, त्यो काम अगाडि बढ्न दिएको छैन। त्यहाँ कार्यालय स्थापना छ, जिएमआरले त्यसको चाहिँ जिम्मा पाएको छ। सम्भवतः मलाई लाग्छ अहिले सतलज पनि त्यसमा थपियो भन्ने कुरा सुनेको छु। तर चाहिँ त्यो काम अगाडि बढ्दैन, होल्ड गरेर राखिएको छ। सर हेर्दा पानी बगेको छ, तर हाम्रो क्षेत्रको जनताको आँखाबाट हेर्दा त्यहाँ पैसा बगिरहेको छ, रोयल्टी हाम्रो त्यहाँ खेर गइरहेको छ बगेर। अर्को चाहिँ वेतन प्रणाली छ जो अहिले सरकारले भर्खरै इनिसिएसन लिएको छ लगानी बोर्डका माध्यमबाट, त्यहाँ चाहिँ तपाईँको मुआवजा वितरण गरिरहेको छ। त्यो 439 मेगावाटको वेतन प्रणाली छ। तपाईँ मान्नुहोस् कि 900, 400, 1300, 1350 मेगावाट विद्युत एउटा निर्वाचन क्षेत्रले उत्पादन गर्न सक्ने ठाउँ छ भने त्यो ठाउँलाई तपाईँ के मान्नुहुन्छ? समृद्धि बनाउन सकिने सम्भावना भएको ठाउँ मान्नुहुन्छ वा चाहिँ त्यो पिछडिएको क्षेत्र भन्नुहुन्छ? भने काम नगरेपछि त हरेक मान्छे गरिब हुन्छ होइन। त्यसै कारणले मतलब त्यस्तै दृष्टिकोणले हेर्दाखेरि त्यसलाई पिछडिएको भनेर त्यसमा भएका सम्पदाहरूको उपयोग गर्न नचाहने एउटा प्रवृत्ति जबरजस्त अछाममा छ। किनकि त्यो
नचाहने अथवा
थाहा नपाउने, भेउ नपाउने, पहल कदमी लिनुपर्छ भन्ने सेन्स नराख्ने होइन। अनि यस्तो जम्मा जम्मी त्यो जरुरी पनि हुँदैन, किनकि कार्यकर्ताले प्रचार गरिहाल्छन्, कार्यकर्ताले मान्छे जुटाइदिइहाल्छन्, भाषण गरिहालिन्छ, तिनी कार्यकर्ताले मान्छे जोड्छन्, गएर मतदान स्थलमा गएर अरू जनताका भोट पनि समातेर कहिलेकाहीँ हानिहाल्छन्, नभए कन्भिन्स गरिहाल्छन्, चुनाव जितेर आइहालिन्छ, किन चाहियो, सकियो कुरो।
तपाईँको राजनीतिमा लाग्ने एउटा चाहिँ निरन्तरता, एउटा संयोग, एउटा बिडो थाम्ने तमाम कुराहरू हुन्छन् र त्यसमध्ये अर्को एउटा सम्भावना हुन्छ। हामीले त्यहाँको सम्भावना देखेका छौँ। जस्तो मैले भने ऊर्जाका क्षेत्रमा मेरो निर्वाचन क्षेत्र देशकै एउटा सबैभन्दा समृद्ध क्षेत्र हो, व्यापक ऊर्जाको सम्भावना भएको क्षेत्र हो। त्यसपछि त्यसका अतिरिक्त त्यहाँ चाहिँ तपाईँका तमाम स्थानीय चिजहरू छन् उत्पादन गर्न सकिने। त्यहाँको सुन्तला तपाईँको अछामकै सबैभन्दा राम्रो सुन्तला हो। अझ मलाई लाग्छ त्यो नेपालकै टपमोस्ट कम्पिटिसनमा मिठो र राम्रो सुन्तला हो। हामीले त्यसको ब्रान्डिङ वा मार्केटिङ गर्न सकिरहेका छैनौँ। हामीले त्यहाँको स्थानीय चाहिँ तपाईँको टिमुरको कुरा भयो, मौरी तपाईँको नेपालको सबैभन्दा राम्रो मह पाउँछ त्यहाँ बलाता भन्ने ठाउँमा। अब त्यसलाई ब्रान्डिङ गर्न सकेको छैन, त्यो अन्तर्राष्ट्रिय ब्रान्डिङ हुन्छ किनकि काठका घारमा हुन्छ यस्तो यो उ गर्ने के अरे माउरी पालन होइन त्यो, होइन।
आधुनिक अहिलेको ए
अनि त्यसपछि एउटा वनस्पति घिउ हुन्छ चिउरी भन्ने, होइन।
चिउरी,
यति हुन्छ कि त्यो जङ्गलैभरि छ, त्यो कसैको स्वामित्व नै छ, त्यति धेरै छ कि त्यहाँ। तर त्यसलाई चाहिँ तपाईँको उपयोग गर्नुपर्छ, स्रोत र साधनको उपयोग गर्नुपर्छ भन्ने चाहिँ त्यहाँबाट आउने निर्वाचित प्रतिनिधिहरूसँग त्यो दृष्टिकोण छैन।
त्यो दृष्टिकोण नभएको हो कि कानुन बनाउन नसकेको हो अथवा के हो? तपाईँले के देख्नु भएको छ?
नै त्यहाँ त कानुन बनाउनु पर्दैन। जस्तो तपाईँले बारी टिमुरको लागि एउटा पकेट एरिया बनाउनु, सुन्तलाको लागि एउटा पकेट एरिया बनाउनु, त्यसपछि गएर बकाइदासँग माउरी घारमा छ, मह त्यहीँ सस्तोमा मान्छेले बेचिराखेको छ, त्यसलाई कुनै कानुन चाहिँदैन छुट्टै। त्यो त तपाईँले बजारको सम्भावना, बजारमा आएर हाम्रो चिज यस्तो छ भनेर खोजी गरेर अर्ग्यानिक चिज तपाईँले एउटा स्टल राखेर बेचिदिने कन्सेप्ट मात्रै बनाइदिए सकियो कुरो। त्यो के कानुनको लागि केही गर्नु पर्दैन। अब कानुनका लागि भोलि कुनै क्षेत्रमा देखेका माइनिङहरू, अब एउटा ढुङ्गा खानी छ विनायकमा, होइन, जुन ढुङ्गा खानी छ त्यो के अरे के भन्छ काइनेटिक ढुङ्गा खानी छ, होइन, त्यस्ता चिजहरूका लागि बरु अलिकति एउटा प्रोसेसमा जानु पर्ला। तर कृषि उपजका लागि तपाईँको पर्यटकीय क्षेत्रको सम्भावनामा देखाउने र मान्छे ल्याउने कुरा, होइन, त्यसपछि गएर स्थानीय वस्तुहरूलाई बिक्री वितरणका लागि बजारको सम्भाव्यता अध्ययन गर्ने कुरा, यसको लागि कुनै थप कानुनको जरुरी पर्दैन।
अब तपाईँको उम्मेदवारी यी यस्तै विषयहरूलाई उठान गर्नको लागि हो या अब प्रतिनिधि सभामा त यो भनेको त कानुन बनाउने हो होइन? यस्ता सामान्य कुराहरू जस्तो कार्यान्वयनको कुराहरू त सरकारको कुरा आउँछ होइन? तपाईँले चाहिँ के के एजेन्डाहरू लिएर तपाईँको उम्मेदवारी हो आउनुभएको मैदानमा?
अब खासमा तपाईँको मेरो पहिलो कुरा भनेको आर्थिक सुधारको लागि राष्ट्रिय तपाईँको मञ्च हो संसद, मैले त्यहाँ मेरो दृष्टिकोण राख्छु। खास गरी मलाई देशव्यापी रूपमा, अछाममा मात्रै होइन कि म देशव्यापी रूपमा मेरो बुझाइ के छ भने तपाईँको कोशी करिडोर, त्यसपछि आएर तपाईँले गण्डकी करिडोर, कर्णाली करिडोर र महाकाली करिडोर, चारवटा करिडोरलाई उत्तर दक्षिण करिडोर बनाएर तपाईँको नेपाललाई एउटा कनेक्टिभिटीको दुई विशाल मतलब छिमेकीहरू, दक्षिणमा भारत र उत्तरमा चीन जो समृद्धि पनि छन्, समृद्ध पनि छन्, तिनको एउटा कनेक्टिभिटीको माध्यम हामी बन्न सक्छौँ।
हजुर, मुलुकहरू छन्।
हामीले थोरै ल्यान्ड प्रोभाइड गर्न सक्छौँ। इन्फ्रास्ट्रक्चर बनाइदिएपछि हामीलाई निकै ठुलो तपाईँको आर्थिक फड्को मार्ने ठाउँ छ यहाँ। यी चारवटा करिडोर मात्रै हामीले प्रयोग गर्न सक्यौँ भने उत्तर दक्षिण करिडोरहरूलाई, पहिलो कुरा। दोस्रो कुरा तपाईँको तराईको उर्वर जो भूमि छ त्यसलाई चाहिँ विशाल एग्रो फार्महरूमा तपाईँले चाहिँ रूपान्तरण गर्ने गरी ठुल्ठुला बरु निजी क्षेत्रलाई जिम्मा दिए पनि हुन्छ, केही फरक पर्दैन। विशाल एग्रो फार्महरू बनाउने र त्यहाँ चाहिँ तपाईँले अन्नपातमा मुलुकलाई आत्मनिर्भर बनाउने कुरा। पहाडी क्षेत्रको जुन एरिया छ, पहाडी क्षेत्रको तपाईँको खास गरी पानी, जडीबुटी लगायतको जे जे त्यहाँ हुन्छ, माइनिङ साइनिङ जे जे हुन्छ, त्यसलाई अर्को इकोनोमिक तपाईँको कन्सेप्टको रूपमा अगाडि सार्ने, स्रोत साधनहरूको उत्खनन गर्ने र त्यो तेस्रो हिमाली भेगलाई चाहिँ पर्यटकीय इलाका बनाइदिने। यसरी गयो भने हामी देशलाई एक ठाउँमा लान सक्छौँ।
अब त्यो तराईको हजुर हजुर हजुर।
एउटा यो आर्थिक सुधारको पक्ष भयो। अब अर्को जहाँसम्म केही राजनीतिक प्रशासनिक संरचनाहरूका कुराहरू पनि छन्। जस्तो अहिले एउटा छ मान्छेलाई यो तिन तहको सरकार साह्रै बोझिलो, खर्चिलो, होइन, एकदम के भन्छ कार्यकर्ताको लालन पालन गर्ने ठाउँ बन्यो भन्ने पनि आरोप छ होइन।
अझ बिचको यो प्रदेशलाई त खारेजै गर्नुपर्छ भन्नेहरू पनि छन्।
प्रदेशलाई त झन् खारेजै गर्नुपर्छ भन्ने पनि छ।
के हो तपाईँको विचार?
अब यसमा मेरो बुझाइ छ, मेरो बुझाइ के छ भने यसमा केही हदसम्म सत्यताहरू पनि छन्। सत्यताहरू कुन हदमा छ भने तपाईँको प्रदेशको संरचना तपाईँले भारी भरकम बनाउनु भएको छ, तपाईँसँग काम केही पनि छैन, बेरोजगार मान्छे कहिलेसम्म पाल्छ? गएको तपाईँको दुईवटा कार्यकालमा कुनै एउटा मुख्यमन्त्रीले मेरो प्रदेशमा जल सम्पदा छ, मेरो प्रदेशमा जडीबुटीको सम्भावना छ, मेरो प्रदेशमा स्पेसल इकोनोमिक जोन मैले निर्माण गर्ने ठाउँहरू फलाना ठाउँमा छ, मेरो प्रदेशमा माइनिङको सम्भावना छ भनेर कसैले खाका लाएन। उसले आफ्नो प्रदेशलाई बचाउन, आफ्नो प्रदेशको विकास गर्नका निमित्त त स्रोत र साधनहरू देखाउनु पर्ने र त्यो अनुसारको ऋण लिनुपर्ने हो केन्द्र सरकारसँग वा चाहिँ विदेशी दात्री निकायहरूसँग। त्यो कुनै मुख्यमन्त्रीहरूले आजसम्म गरेनन्। त्यो गर्दा प्रदेश बलियो हुन्थ्यो। दोस्रो कुरा, प्रशासनिक संरचना पनि तल राम्रोसँग लागू भइरहेको स्थिति छैन। र मेरो कुरा के हो भने संसद जो प्रदेशको संसद छ त्यसको सङ्ख्या चाहिँ कटौती गर्नुपर्छ। प्रदेश हटाउनुपर्छ भन्ने कुरामा म चाहिँ सहमत छैन। प्रदेशको संसद कटाउनुपर्छ र प्रदेशमा 3 सबै मन्त्रालयलाई गाभेर 3
तीनवटा मन्त्रालय मात्रै भए हुन्छ, संसदको सङ्ख्या घटाउने
मन्त्रालयमा यसलाई भए हुन्छ घटाउने होइन, 3वटा मन्त्रालय त्यसमा कायम राख्ने
कि संसदै नराख्ने भन्ने खोज्नुहुन्छ?
होइन। संसद त चाहिन्छ,
संसद राख्ने,
संसद चाहिन्छ, सङ्ख्या घटाउने हो
सङ्ख्या घटाउने, मन्त्रालयको सङ्ख्या पनि घटाउने,
घटाउने। त्यसपछि गएर तिनलाई एउटा टास्क दिने भनेको मतलब प्रत्येकले मुख्यमन्त्री बनेर आउँछु म फलाना ठाउँको मेरो दावेदारी हो भनेपछि उसले आफ्नो एजेन्डा ल्याएर आओस्। उसले त्यो निर्वाचन क्षेत्रमा अर्थात् त्यो के अरे प्रदेशमा उसले के देखाएको छ सम्भावनाहरू, उसले 5 वर्षमा त्यो प्रदेशलाई कहाँ पुर्याउने, 10 वर्षमा कहाँ पुर्याउने, त्यसलाई उसलाई कति बजेट केन्द्र सरकारले दिने, कति बजेट चाहिँ दात्री निकायसँगका लागि केन्द्र सरकारले समन्वय गरिदिने, यी सबै होइन, यी सबै कुराहरू उसले हिसाब गरेर आफ्नो चाहिँ पहिला एजेन्डा ल्याउनुपर्छ।
लिने र प्रदेशको कति?
त्यो एजेन्डाका आधारमा दलहरूले आफ्ना दलभित्र उनीहरूलाई चाहिँ मुख्यमन्त्रीको एउटा चाहिँ प्रत्याशीका रूपमा खडा गर्नुपर्छ। त्यसो भयो भने प्रदेशले हामीलाई चाहिँ तपाईँको त्यो घाँडोको रूपमा मात्रै हामीले बेहोर्नु पर्दैन त्यसलाई होइन, त्यसले हामीलाई समृद्ध बनाउन पनि सक्छ।
अब स्रोत साधन नै कम छ भनेर भन्छन् नि, स्रोत साधन छैन, नेपाल जस्तो सानो मुलुकमा सङ्घीयता धान्दै धान्दैन भन्छन्। तपाईँको त्यो सङ्ख्या घटाए पनि त्यो संरचना त संरचना हो, मुख्यमन्त्री चाहियो, उसको कर्मचारी चाहियो, उसलाई हेर्ने सुरक्षा गार्डहरू चाहियो होइन, अनि विभिन्न संरचनाहरू हुन्छन्, मन्त्रालयहरू भए होइन, मन्त्रीहरू भए, तिनीहरूलाई सेवा सुविधा चाहियो, अब सचिवालय चाहियो, सचिवालयमा कर्मचारी चाहियो, अनेक चाहियो। भनिसकेपछि अझै धान्दैन, अझै के अरे प्रदेशको स्रोतले धान्दैन भन्नेहरू छन् नि।
नै किन चाहियो त्यो सबैलाई चाहिन्छ भनेपछि त्यो सँगसँगै त्यसलाई एक्सपोर्ट पनि त हायर गर्नु पर्ला नि, हाजिरी लाउने, त्यसपछि दैनिकी काम गर्ने एउटा चाहिँ तपाईँको सामान्य ऐनहरू कानुनहरू यसो प्रतिवेदनहरू बनाउने ढङ्गले मात्रै त्यसमा चाहिँ किन राख्नु होइन। त्यहाँ त तपाईँले मुख्यमन्त्री कार्यालयलाई त्यो प्रदेशमा कतिवटा जिल्ला छन्, कतिवटा क्षेत्र छन्, त्यो मुख्यमन्त्रीसँग तपाईँको कतिवटा माटो विज्ञ हुने, प्रदेश कार्यालयले यस वर्ष कतिवटा माटो विज्ञ परिचालन गरेर तपाईँको उर्वर भूमिलाई या बाँझो भूमिलाई एउटा खेती योग्य जमिनमा बदल्ने त्यो प्लानिङ त उसँग हुनु पऱ्यो नि। कति चाहिँ तपाईँको माइनिङ एक्सपर्टहरू उसँग छन्, खानी विज्ञहरूलाई लिनु पऱ्यो, कहाँ सबैभन्दा सजिलो छ त्यो उत्खनन गर्नु पऱ्यो होइन। अनि त्यसपछि कहाँको चाहिँ तपाईँको पानी के भन्छ सिँचाइमा प्रयोग गर्न सकिन्छ, कहाँको पानी पिउनमा प्रयोग गर्न सकिन्छ, रोयल्टी कसरी उत्पादन हुन्छ, तपाईँको वन वैज्ञानिक वन कटानको अवस्था के छ, वृक्षारोपणको अवस्था कस्तो छ, यी तमाम चिजहरू त्यो चाहिँ तपाईँको मान्छेलाई ल्याएर राखेको चिज त ब्याङ्कबाट तपाईँले पैसा तान्नुभयो भने कहिले काम नगरेर खायो भने त सकिहाल्छ, त्यो त्यस्तै हो। सङ्घबाट पैसा लिने र खाने भएपछि मान्छेलाई त्यही लागेको कुरा हो। तर एक्ज्याक्ट तिनीहरूलाई कामकाजी बनाएर तिनीहरूलाई योजना दिएर या तिनले चाहिँ आफ्नो प्रदेशलाई म सबल बनाउँछु भन्ने मनोविज्ञानसहित आयो भनेपछि त्यो चाहिँ बोझ मात्रै हुँदैन।
अब थोरै फेरि चुनावको कुरा गरौँ होइन। अछाममा तपाईँले भोटको प्याटर्न कसरी देख्नु भएको छ, आफूले कसरी अध्ययन गर्नुभएको छ, अथवा विशेष गरी तपाईँको आफ्नो क्षेत्रको?
त्यहाँको भोटको प्याटर्न निराशाजनक छ। निराशाजनक यस अर्थमा छ कि त्यो भोट सिन्डिकेटमा छ। पार्टीको तपाईँको
त्यसो भने सङ्गठन चाहियो।
सङ्गठन चाहियो। त्यो भोटलाई के छ भन्दाखेरि आफ्नो पार्टीको झन्डा र आफ्नो चाहिँ तपाईँको चुनाव चिन्ह, अहिलेसम्म अभ्यास गरिरहेको चुनाव चिन्ह, त्यसले दुईवटा चिज खोज्छ। त्यसपछि अर्को भनेको आफ्नो पार्टीको परिचित नेता खोज्छ। त्यो नेताले के गर्छ के गर्दैन, काम गर्यो गर्दैन, त्यो त्यसलाई हेर्दैन। सबैभन्दा त्यो एउटा दुर्भाग्यको अवस्था छ त्यहाँ। यसपटक त्यसलाई बदल्न सकिन्छ कि मत परिवर्तनको एउटा तपाईँको अभियानमा हामी चाहिँ छौँ, कति सक्छौँ थाहा छैन। भोटको प्याटर्न या चाहिँ भोटको प्याटर्न भनेको त्यो मतदानको दिन मात्रै होइन कि त्यो चाहिँ चिन्तनको प्याटर्न पनि हो। मान्छेहरूले आफूलाई कसरी प्रिपेयर गरिरहेछन् भन्ने कुरा पनि हो। जस्तो त्यो किन हुन्छ मेरो जिल्लामा अरूभन्दा बढी बेसी समस्या त्यो किन छ भन्दाखेरि तपाईँको नेपालको गरिबीभित्र गरिब जिल्लाहरूमध्ये त्यसको नाम छ। मानवीय सूचकाङ्कमा त्यो अरूभन्दा पुछारमा छ त्यहाँको अवस्था। त्यो भनेको के भने अशिक्षाले चाहिँ निरन्तर खोजिरहेको चिज हेर्छ। कतिपय कुरा उसले भगवान् भरोसा छोडिदिन्छ, कतिपय कुरा उसले चाहिँ तपाईँको देवी देवतालाई छोडिदिन्छ, कतिपय कुरा उसले आफ्ना मान्दै योभन्दा अगाडि सम्मान गर्दै आएका नेता गाउँको भाषामा भन्दा ठालु बलादीलाई जिम्मा छोडिदिन्छ। भने आफ्नो निर्णय मेरो निर्णय हो, मैले निर्णय गर्नुपर्छ र मैले निर्णय लिनुपर्छ। परिवर्तन मेरो निर्णयबाट हुन्छ। किनकि मैले तपाईँको यत्रा वर्षहरू गुजारिसक्दा पनि यहाँ परिवर्तन केही देखाएको छैन। एकचोटि यो ब्रेक गर्नुपर्छ भन्ने मानसिकता त्यहाँ बनाउन अलिकति गाह्रो भएको छ। तर पनि मलाई विगतको भन्दा अलिक फरक चाहिँ परेको छ यसपटक।
प्रयत्न चाहिँ के के गर्दै हुनुहुन्छ तपाईँहरू, नयाँहरू भनौँ न, नयाँहरूले चाहिँ कसरी?
नै मेरो एउटा कुरा के छ भने तपाईँको तपाईँ एकदम असल मान्छे, असाध्यै राम्रो मान्छे, तपाईँ बौद्धिक मान्छे, तपाईँको सबै कुरा ठिक छ, तपाईँसँग सङ्गठन छैन, तपाईँले दिएको भोट कहीँ हाम्रो खेर जान्छ कि भन्ने चाहिँ मेरो निर्वाचन क्षेत्रका मतदाताहरूको एउटा चिन्ता छ। र मैले के भन्ने गरेको छु भने 2048 सालदेखि अझ त्योभन्दा अगाडि पञ्चायतमा पनि तपाईँहरूले दिएको भोट सधैँ खेर गएकै भोट त हो, होइन? अब लिनेको लागि पो त्यो भोट काम लाग्यो होला त, दिने मान्छेको लागि त खेरै गएको हो, किनभने यहाँ त केही परिवर्तन भएको छैन, जस्तो थियो त्यस्तै छ सबै कुरा। भने एकपटक खेर फालेर पनि हेर्नु नि त, त्यो पनि आँट हो। तपाईँको खेर फाल्ने भोटले म कहीँ सदुपयोग गर्नु पो सकिहाल्छु कि त, होइन? यदि त्यसलाई नतिजा दियो भने। त्यस कारणले गर्दाखेरि खेर गइराखेको चिज तपाईँले थाहा पाउन मात्रै नपायो, मैले दिएको भोटले मान्छे जित्यो भन्नुभएको छ, त्यो जित्या मान्छेले के गर्यो भन्ने कुरा तपाईँले कहिले हेर्नुहुन्न। त्यस कारणले खेर गएको भोटको श्रृङ्खला एकचोटि घोषित रूपमा खेर फाल्नुहोस् भन्ने मेरो कुरा छ।
अब अरू नयाँ दलले पनि, नयाँ उम्मेदवारहरूले पनि त्यही गरिराख्नु भएको होला, त्यही भनिराख्नु भएको होला।
नै उहाँहरूको त यस्तो छ।
कसरी कसरी तपाईँ उहाँहरूलाई अझ कन्भिन्स कसरी गराउनुहुन्छ मतदातालाई?
अब नयाँहरूको कुरा के छ भने, नयाँ भने अब एउटा खास गरी रासुपा त्यहाँको एउटा नयाँ दलका रूपमा आइरहेको छ, उसको जोड पनि अरू पुराना पार्टीहरूको जस्तै सङ्गठनमा व्यापक जोड छ। त्यो चाहिँ पार्टी त नयाँ हो, तर त्यसको कल्चरल्ली त्यो चाहिँ सबै हिसाबले पुरानो ठाउँमा छ। त्यसले समाजका इलाइट मान्छेहरूलाई मात्रै बढी प्राथमिकता दिन्छ। त्यो अलिकति न्यून मध्यम वर्गसम्म तल झर्न चाहँदैन त्यो पार्टी। अछाममा हामीले त्यो देखिराखेका छौँ र देशभरि पनि त्यो देखिएकै छ सिन। किनकि तपाईँले हेर्नुभयो अस्तिसम्म पुराना दलहरूले सिद्ध्यायो भन्ने मान्छे एकैचोटि रातारात 8 करोडको गाडीमा चढेपछि व्यापक बजारमा आइराखेको छ नि त अहिले, होइन? त्यसकारण तपाईँको यसलाई हटाएर बी मात्रै स्थापित हुने हो भने त त्यो खासमा नयाँ हुँदैन। उसले चाहिँ तपाईँको सामाजिक सञ्जाललाई व्यापक रूपमा उपयोग गर्न सकेको छ। उसको जम्मा जोड पनि त्यही छ। एउटा निर्वाचन क्षेत्रको लागि 3 जना 4 जना 5 जना जति उसको IT hold गर्ने मान्छेहरू, सोसल साइटलाई तपाईँको ह्यान्डल गर्ने मान्छेहरू छन्, होइन? युजरहरूसँग त्यत्तिकै चाहिँ उसले चाहिँ आफ्नो इन्टिमेसी बढाइराखेको छ। अब सोसल साइटकै भरमा, अन्टसन्टकै भरमा उसले चाहिँ यो चुनावी नतिजा हात पार्ने सम्भावना अलि बढी देखिन्छ।
अब तपाईँलाई अघिदेखि मैले नयाँ भनिराखेको छु किनभने पार्टी नयाँ दर्ता गर्नुभएको छ होइन, तर तपाईँहरूलाई अर्को आरोप चाहिँ के छ भने पुरानो दलमा हुनुहुन्थ्यो तपाईँहरू, पुरानो शैलीमा हुनुहुन्थ्यो, पुरानै चिज तपाईँहरूको दिमागमा भरिएको छ, पुरानै शैली भरिएको छ, अनि तपाईँहरूले त मात्रै ब्रान्डिङ मात्रै, आफ्नो लेबलिङ मात्रै, बोतलको लेबलिङ मात्रै फरक गर्नुभएको हो भन्ने आरोप पनि छ नि त तपाईँहरूलाई, होइन? के हो यो, सत्य होइन त?
यस्तो छ,
साँचो हो नि यो,
तपाईँको आरोप लाउनका लागि त केही समस्या नै छैन, जसलाई जे आरोप लगाइदिए पनि भयो है।
साँचो साँचो पनि हो नि, होइन यो?
साँचो होइन, साँचो होइन, साँचो त्यो कुरा होइन। म भन्छु तपाईँलाई साँचो कुरा के हो भन्ने कुरा। म जुन दिनबाट जहाँ लागेँ नितान्त नयाँका साथ लागेँ, किनभने यो देशमा तपाईँको राजतन्त्रको अन्त्य गरेर गणतन्त्र ल्याउने कुरा नितान्त नयाँ थियो। हामीले त्यो गणतन्त्रको कार्यभार पुरा गऱ्यौँ। यो देशमा गणतन्त्रात्मक संविधान बन्यो। तपाईँको सफलता असफलता के हो त्यो बेग्लै कुरा हो, तर एउटा नयाँ चिज तीन तहको सङ्घीयता लगायतका जे जे जति तपाईँको भए ती सबै कार्यभारहरू त पुरा भए। अब यसपछि कहाँ छ, कहाँ जाने भन्दाखेरि त्यसैलाई सङ्गठित गरेर त्यसैको ब्याज खाएर नै फेरि पुरानो हुन्छ होइन। अब चाहिँ मैले तपाईँलाई तपाईँको शरीरमा कपडा अलिक पुगेन है भन्यो भनेपछि त्यो मैले एकचोटि भन्छु, दुईचोटि भन्छु, तेस्रोचोटिसम्म ठिकै होला, चौथोचोटि पनि भनेपछि त्यो गिज्जाएको के या त मैले व्यवस्थापन गरिदिनुपर्छ या तपाईँले व्यवस्थापन गर्ने तरिका सिकाइदिनुपर्छ। त्यसो हुँदाखेरि हाम्रा चाहिँ राजनीतिक एजेन्डाको कार्यभार एक ढङ्गले पुरा भएको छ। संविधान निर्माणसम्म आइपुग्दा हामीले धेरै कुरा हल गरिसकेका छौँ। संशोधन गर्नुपर्ने भएपछि त्यसमा संशोधन गरौँला, तर आर्थिक तपाईँको प्रगतिका हिसाबले, आर्थिक समृद्धिका हिसाबले, यो देशको स्रोत साधन परिचालनका हिसाबले हामी आज पनि त्यही 46 सालको आसपासमै छौँ। कहीँ केही भएको छैन यहाँ परिवर्तन भने अब चाहिँ हामी अलिकति आर्थिक एजेन्डालाई मुलुकको प्रगति र समृद्धिका लागि नयाँ ढङ्गले जानुपर्छ भन्ने मनोविज्ञानका साथ नयाँ पार्टीमा आइया हो। अब यो पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, यो त सबै चाहिँ तपाईँको के हो भने यो आजीवन एकनिष्ठताको सिद्धान्तभित्र पर्दैन। मैले भन्दा जस्तो कुनै पनि राजनीतिक पार्टीसँग एकजना मान्छेको आत्मीयता परिवारको जोडी जस्तो हुँदैन नि। मान्छे स्वभावले बुद्धि आफ्नो चाहिँ तपाईँको मस्तिष्कलाई हमेसा एक स्टेप अगाडि राख्न चाहन्छ, ऊ त्योभन्दा अग्रगामी हुन चाहन्छ। यदि त्यो भएन भने अर्को ठाउँमा जान्छ। यदि भावनामा बगेर जाने हो भने त भावनामा बग्दा त जे पनि हुन्छ। तपाईँको त्यही पुरानो एजेन्डा भए पनि मान्छे मन परेको छ, यो मेरो आफन्त हो, यो नातागोता हो, यो पार्टीमा झन्डा मैले पहिल्यैदेखि नै बोकिराखेको हो, मेरा बाबाजीले पनि यसको बिडो थाम्दै आएको हुन्, अब यो छोडेर कहाँ जाने, यी तमाम कुराहरू भावनात्मक कुराहरू हुन्। सही कुरा के हो भन्दाखेरि तपाईँ उभिएको तपाईँको फोरम, तपाईँले बोकेको झन्डा, तपाईँ सङ्गठित भएको सङ्गठनले देशहितमा काम गरेन र देशमा अर्को उथलपुथल मचिराखेको छ, देशले अर्को बाटो लिइराखेको छ भने तपाईँ त्यहाँ जमेर बस्ने कि तपाईँ स्विमिङ गर्न तयार हुने भन्दा स्विमिङ गर्न तयार हुनुपर्छ।
स्विमिङ गरेर अनि डुबिन्छ भने साँच्चीकै डुबियो भनेदेखि त
नै त्यो डुब्यो, तपाईँले चाहिँ त्यो तपाईँ त्यो कहिले नदी नतर्ने भने त अलरेडी डुब्या हो, पहिले नै तपाईँले डुबेको स्वीकारिसकेको हो, किनकि तपाईँ त्यो पार गर्ने कहिले तयारी नै हुँदैन।
डुब्ने चान्सेस पनि छ त।
त्यस कारणले गर्दाखेरि त्यो कस्तो हुन्छ भने ठगहरूसँग पौडिने कि तपाईँको डुब्ने, या तपाईँ ठगहरूसँग पौडिनु पऱ्यो। कृष्णप्रसाद भट्टराईले भन्थे, म अब कस्तो राजनीतिको कस्तो ठाउँमा आइपुगेँ भने कि मैले ठगहरूसँग पौडेर म पार गर्नुपर्छ कि चाहिँ म पहिले नै डुब्नुपर्छ भन्थे कि तिनले, होइन।
तर कहिलेकाहीँ
अब ठिक यही स्थितिमा आजको राजनीति छ र हामी कहाँ छौँ भने तपाईँको हामी पौडेर एक स्टेप अगाडि पुगेनौँ भने ठगहरूले त्यो वरिपरिको पौडेर पनि यो समाजलाई झन् स्वतन्त्र बनाउँछन् भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले यो चुनाव चिन्ह, यो पार्टी, यो के गर्ने, यो सब मान्छेले बनाएको चिज हो। मान्छेको जात फेरि कस्तो भन्यो भने तपाईँले आफैले बनाएको एउटा एकजना मान्छेलाई मूर्ति बनाउन लाउनुहुन्छ, मूर्ति बनाउने मान्छेले त्यो सुर्ती खाएर त्यति बेला त्यो ढुङ्गामा फालिरहेको हुन्थ्यो, दिशा गरेको हुन्थ्यो, पिसाब गरेको हुन्थ्यो, के के गर्छ गर्छ। बनाइसकेपछि त्यसलाई भगवान् मानेर त्यहाँ अर्को दिनबाट ऊ आफै पनि भयङ्कर त्रासमा हुन्छ नि। एउटा मूर्ति त त्यस्तो हुन्छ भने यी त पार्टीहरू हामीले आफ्नो निकै ठुलो त्याग तपस्या बलिदान गरेर गएको कारणले भावनात्मक रूपमा त्यो छोड्न गाह्रो हुन्छ मान्छेहरूलाई। तर एक्ज्याक्टली त्यसले आफ्नो कार्यभार पुरा गरिसक्यो र नयाँ कार्यभारको लागि त्यो तयार भएन भने तपाईँले अर्को स्टेप चाल्नै पर्ने हुन्छ। यति कुरा हो।
अब तर यो तपाईँहरू नयाँ दाबी गर्नुहुन्छ अनि नयाँ तरिकाले जान्छौँ भनेर भन्नुहुन्छ, तर पुरानै तरिका देखियो तपाईँहरू प्रलोपाको।
जस्तो
जस्तो रुकुम पश्चिममा तपाईँहरूले एमालेसँग गठबन्धन गर्ने, एमाले रुकुम पश्चिममा सघाउने, रुकुम पूर्वमा सघाउने र कर्णालीका केही जिल्लाहरू बाहेक एमालेलाई सघाउने भनेर सम्झौता बाहिर आएको छ हैन। अब नेकपा एमाले भनेको नेकपा एमाले भदौ 24 गते अगाडि त उसले नेतृत्व गरिराखेको थियो, सरकारको नेतृत्व गरिराखेको थियो र एमालेप्रति एक किसिमको जनताको नेगेटिभ भावना सिर्जना भएको छ। यो बेला तपाईँहरूले त्यसरी जेन्जी विद्रोहलाई, जेन्जी आन्दोलनलाई दमन गर्ने पार्टीसँग तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्छ कि तपाईँहरू त्यही घटनाबाट सिक्नुपर्छ भनेर नयाँ तरिकाले जानुपर्छ भनेर प्रलोपा गठन गर्ने होइन, फेरि त्यहाँनिर चाहिँ तपाईँहरू गठबन्धन त्यही दमन गर्ने पार्टीसँग अथवा त्यही सरकारको नेतृत्व गर्ने जुन अध्यक्ष त्यहाँबाट त्यही नेतृत्व गर्ने पार्टीसँग तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्छ। यसले त राम्रो सन्देश गयो र।
अब यो विश्लेषण कस्तो छ भने एक थरी मान्छेहरू छन् समाजमा अहिले, तिनले के भन्छन् भने 2046 साल तपाईँको चैत्र 24 गते र 25 गतेभन्दा अगाडिको मण्डलीहरू र अहिलेको एमाले एउटै हुन् भन्ने एउटा भाष्य बनाउन खोजिरहेका छन्, तिनले सकिरहेका छैनन्।
हजुर।
किनभने बाहिर आएर तिनले त्यो भन्छन् 23 र 24 23 गतेभन्दा अगाडिको घटनाको जिम्मा नेकपा एमाले लिनुपर्छ भन्छन्। तिनै मान्छेले के गर्छन् भन्दाखेरि घरि स्थानत तोक्छन्, त्यही सरकारले घरि त्यो स्थानत फुकाउँछ, घरि निर्वाचन गरिदिनु पऱ्यो भनेर तपाईँको बालकोट पुग्छ, घरि बोलाएर 4 घन्टा वार्ता गर्छ, एकछिन सुन्नुहोस् है, घरि बोलाएर 4 घन्टा वार्ता गर्छ। अनि त्यसपछि तपाईँको अब सारा मान्छे लागेका छन्, त्यही एमाले महाधिवेशन गर्छ, त्यही मान्छे चयन गर्छ भने उहाँहरूले र यो सरकारले नेकपा एमाले सामाजिक रूपमा विभेद गर्नुपर्ने पार्टी हो, अछुत पार्टी हो भने त संवाद गर्नु हुँदैन नि। तपाईँले बुझ्नुपर्ने कुरा के हो भने निर्वाचनमा एमाले नआउँदा के हुन्छ, आए आउँछ नआए आउँदैन। यदि नेपाल सरकारको आधिकारिक त्यो निर्णय हो भने त स्थानात किन फुका गरे त? एउटा दोषीलाई निर्वाचनमा भाग लिन, एउटा अपराधीलाई निर्वाचनमा भाग लिनु पऱ्यो भनेर लिइदिनु पऱ्यो हजुर भनेर गएर चाहिँ त्यो फेरि सुरक्षा पनि व्यवस्था गरिदिने, स्थानात पनि फुकाइदिने, बाँकी मान्छेलाई फेरि तल त्यो चाहिँ दोषी पार्टी हो पनि भनिदिने। त्यस कारणले पहिलो कुरा सरकारले नेकपा एमालेलाई हामीले गरेको होइन, वर्तमान सरकारले, वर्तमान सरकार कसको तपाईँलाई क्लियरै थाहा छ, त्यसका सबै मन्त्रीहरू अहिले कहाँ गएका छन्, कहाँबाट चुनाव लडेका छन्, त्यसले क्लियरै पारेको छ। उहाँहरूले सामाजिक स्वीकृति दिलाउनु भयो, नेकपा एमाले बिना निर्वाचन सम्भव छैन भन्ने सन्देश उहाँहरूले फालिदिनु भयो। त्यस कारणले उहाँहरूले नै त्यो फेरि के कारणले उहाँहरूले एमाले गलत भन्नुभएको थियो, के कारणले फेरि एमाले स्पेस दिनुभयो हामीलाई थाहा छैन त्यो कुरा। उहाँहरूले नेपालको मेजर पार्टीहरूमा स्वीकार गरिसकेपछि अब हामीले मात्र स्वीकार गरेर हुन्छ त भने यो संसदीय राजनीति हो। संसदीय राजनीतिमा तपाईँको यो कति कस्तो टाइपको छ भने, जस्तो मेरो जिल्लाको कुरा गर्नुहुन्छ भने अब म अप्ठ्यारोमा छु, मैले कसलाई रोज्ने होइन? ती तपाईँले अहिले दिएका उम्मेदवारी दिएका पात्रहरूको तिन पुस्तै पृष्ठभूमि पल्टाएर हेऱ्यो भने अब कसलाई गर्ने भन्दा त म त जनपक्षीय मोडमा जानुपर्छ होइन? भने जसो एकजना मान्छेलाई किटान गरिदिएर मात्र सबै कुराको हल हुँदैन। नेकपा एमाले यो देशको एउटा जिम्मेवार अरू संसदीय पार्टी जस्तै पार्टी हो र तिनवटा पार्टी कङ्ग्रेस, एमाले, माओवादीको क्यारेक्टर एउटै हो। त्यो दिन सत्तामा ओली हुनुहुन्थ्यो, फरक त्यति मात्रै हो। अब त्यहाँ पूर्व प्रधानमन्त्रीहरू थिए, सत्तासँग काङ्ग्रेससँगै थियो, केही महिना अगाडि नपाएर सत्ताबाट म रहेको पुरानो त्यति बेलाको त्यो पार्टी पनि तपाईँको घटनाक्रमलाई 5 वर्ष आफ्नो हातमा राख्छु भनेर अनियन्त्रित भएर बाहिर दुर्घटनामा परेको हो होइन। त्यसो हुँदाखेरि कङ्ग्रेस, एमाले, माओवादीमा कुनै भिन्नता छैन, त्यो ड्याङ एउटै हो, त्यसको उत्पादन एउटै हो, त्यसको कल्चर, प्याटर्न स्याटर्न सबै जे हो त्यो एउटै हो। त्यसमा या तपाईँले तिनटै पार्टीलाई बाहिर राख्नुपर्छ,
त्यसो विचार भन्ने चिज छैन पार्टीहरूमा।
के को विचार छ? साँझ बसेर होइन। राजदूत बनाउने बेला, संवैधानिक नियुक्ति लिने बेला वा अर्को ठुल्ठुलो काम गर्ने बेला संयुक्त बसेर अब कहीँ लेनदेन गर्नु छ भने त्यो पनि साझा हिसाब किताब हुने भयो, या कसैलाई सहमति गर्नु छ भने त्यो पनि साझा हिसाब किताब हुन्छ, बाहिर मञ्चको कुरा हो भने तिनटै पार्टी एउटै क्याटेगोरी हो। त्यसमा कहीँ पनि कसैको घोषणापत्र फरक होला, घोषणापत्रलाई मानिदिनुपर्छ र क्यारेक्टर हेर्ने हो मान्छेले, होइन। त्यसो हुँदा तिनवटा पार्टी एउटै हुन्। कि चाहिँ पुरानो किता नै बाइकट गर्ने हो भने ठिक छ, हामी त्यसलाई तयारै छौँ, होइन। पुरानो किता सम्हाल्ने हो भने त अब एउटा पार्टी ठिक अर्को पार्टी ठिक भन्ने कुरा यो बहस नै बेकार बहस।
अब ठिक बेठिक भन्दा अब ठिकै छ, त्यो ठिकै छ होइन, तपाईँले भनिहाल्नुभयो। अब तपाईँलाई चाहिँ के लाग्छ कि जस्तो 23-24 को जुन घटना भनौँ होइन, अब मुख्य दोषीको रूपमा त अहिले प्रधानमन्त्रीलाई नै करार गरिराखेको छ कि 23 गतेमा गोली चलाउने आदेश नदिएको भएदेखि होइन, प्रधानमन्त्रीकै निर्देशनमा सबभन्दा मुख्य जिम्मेवारी त प्रधानमन्त्रीले लिनु पर्यो, त्यो हिसाबले प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्छ भनिराखेको छन् होइन। तर तपाईँलाई चाहिँ के लाग्छ, कसले लिनु पर्थ्यो?
अब एक्ज्याक्टली मैले चाहिँ तपाईँको निकै निर्ममतापूर्वक मेरो कुरा भन्ने हो भने त्यो निकै अप्रिय हुन्छ मेरो आफ्नो धारणामा। तपाईँले कुनै माग राख्दाखेरि पहिला डेलिगेसन पठाउनुपर्छ, त्यो माग पुरा हुनका लागि एउटा समय राख्नुपर्छ, त्यो समयमा मेरो माग पुरा भएन भने भनेर अल्टिमेटम दिनुपर्छ, माग पुरा नभएपछि तपाईँ आन्दोलनको अर्को स्टेप चाल्नुपर्छ, त्यसरी चाहिँ हुनुपर्छ। त्यो माग के थियो भन्ने मलाई त्यो बेलासम्म थाहा थिएन। जो मान्छेहरू डिस्कर्डमा जोडिएका थिए ती मान्छेले माग थाहा पाए। हामीले थाहा पाएको भनेको सामाजिक सञ्जालको विरोध भयो भन्ने एउटा कुरा मात्रै थाहा पाएको, बाँकी कुरा हामीलाई थाहा थिएन। त्यस कारणले गर्दा अचानक गएर तपाईँको संसद भवनमाथि आक्रमण भएपछि त्यहाँ कसले आदेश कसले दियो कसले दिएन त्यो बेग्लै कुरा हो। त्यसको जिम्मा न गृहमन्त्रीले लियो न चाहिँ तपाईँको प्रधानमन्त्रीले लिए। यदि त्यो ठाउँमा म भएको भए म जिम्मा लिन्थेँ, किनभने यदि म हुन्थेँ भने म जिम्मा लिन्थेँ, किनभने त्यो तपाईँको प्रहरी अफिसरको टाउकोमा फाल्नु हुँदैन, होइन।
तपाईँ प्रधानमन्त्री हुनुभएको भए
उहाँहरूको राज्य संयन्त्रको काम पालना गर्ने क्रममा त पो उनीहरूले गरे हो, म होइन भन्नु मिल्छ त। अनि त्यो एउटा निरीह चाहिँ तपाईँको प्रहरी प्रशासनको टाउकोमा फालेर उम्कनु चाहिँ पाइँदैन, त्यसको जिम्मा चाहिँ उहाँहरू लिनु पर्थ्यो, लिनुपर्छ, होइन। अझ पनि लिनुपर्छ भन्छु म, हामी होइन भनेर उम्किनु हुँदैन, त्यो जिम्मा चाहिँ लिनैपर्छ उहाँहरू। 23 गतेको घटनाको लागि उहाँहरू नै जिम्मेवार हो। 24 गतेको विध्वंसका लागि पनि अब बालनजीहरू सुदनजीहरू नै दोषी हो। किनकि तपाईँले the New York टाइम्सको रिपोर्ट हेर्नुभयो जहाँ केमिकलको बारेमा प्रष्ट उल्लेख छ। कान्तिपुरले एउटा डिस्कोर्टको संवाद सार्वजनिक गर्यो, होइन। त्यो प्लान त 22 गते नै रेडी छ। 22 गते केमिकलको कुरा छ नि त त्यहाँ त, जबकि 23 गते आन्दोलन हुनेवाला छ, 22 गते तपाईँ हतियार केमिकल खोज्दै हुनुहुन्छ के प्रयोजनको लागि भने यस्तो चाहिँ यो चाहिँ तपाईँको यसका थुप्रै मिस्टेरियसहरू बाहिर आएकै छैनन्, होइन। अब त्यसो भन्दाखेरि हो, अब यसो भनिदियो भने हामी बच्यौँ भन्ने फेरि उहाँहरूलाई छ, पुराना दलहरूलाई, किनभने कसैले यति कुरा उठाइदियो भने फेरि उहाँहरूको भ्रष्टाचार पनि माफी हुन्छ, आजीवन सत्तामा रहने चाहनामा पनि चाहिँ तपाईँको मलमपट्टि लाग्छ, होइन। र त्यसपछि गएर आफ्नो चाहिँ अपराधको चाहिँ ढाकछोप गर्ने एउटा उपयुक्त अवसर पनि बन्छ। त्यस कारणले उहाँहरू त्यति भन्ने मान्छेलाई त तेल लगाइहाल्नुहुन्छ। उहाँहरूले गरेको कुकर्ममा मान्छे आजित थियो, आक्रोशित थियो र तपाईँको उत्तेजित पनि थियो। त्यसैको विस्फोट स्वरूप चाहिँ 23 गते मान्छेहरू त्यति सजिलै आन्दोलनमा आएको हुन्, तर त्यसको ल्यान्डिङ चाहिँ खराब ढङ्गले भयो। अब तिनै मान्छेहरू ल्याएर अहिले चुनाव लडाउनु पर्ने थियो, देउवालाई गगनले नै ढाल्नुपर्ने थियो, ओलीलाई लडेर पनि एमाले हराउन नसक्ने स्थिति बन्नु पर्थ्यो। अनि प्रचण्डले त तपाईँको जेन्जीको नाम लिँदै अब तपाईँको 85 वर्षका दीनानाथ गौतम दीनानाथ शर्मादेखि 82 वर्षका तपाईँको प्रेमबहादुर सिंह, भीम रावल र वामदेवहरू जोडेर झलनाथहरू माधव नेपाल जोडेर जेन्जी ग्रुप बनाउनु पर्ने थियो भने यत्रो लफडा किन बेकार, होइन। अनि अब सिंहदरबार जलाएर, तपाईँको सर्वोच्च अदालत जलाएर, संसद भवन जलाएर आखिर तिनै मान्छेहरूको दबदबा चलिरहेको छ त अनि किन यो लफडा?
अब तपाईँले जुन प्रश्न यता गर्नुभयो उतातिर होइन, यता तपाईँहरूलाई पनि प्रश्न आउन सक्ला नि, जस्तो होइन जेनजी समूहलाई अब युवाहरूलाई ल्याउने भनेर एक किसिमको र नयाँ किसिमले राजनीति गर्नुपर्छ भनेर अध्यक्ष परिषद बनाएर तपाईँहरूले पार्टी निर्माण गर्नुभयो, बनाउनु भयो। त्यसमा बाबुराम भट्टराईले संरक्षकत्व गर्ने होइन, संरक्षक बस्ने उहाँ बस्नुभयो। तर जनार्दन शर्माले चाहिँ उहाँ पनि संरक्षक भएर अथवा अभिभावक भएर बस्नुपर्ने ठाउँमा उहाँ केन्द्रीय सदस्य बस्नुभयो। अनि यता अहिले रुकुम पश्चिममा जसरी पनि जित्नुपर्छ भनेर एमालेसँग गठबन्धन गरेर त्यो पोलिटिक्समा आउनु भएको छ, राजनीतिमा फेरि मै सक्रिय हुनुपर्छ भन्ने हिसाबले। त्यसले त तपाईँहरूको पनि सन्देश राम्रो गएन नि, होइन?
हामीले के गर्यौँ भने
हजुर
यो नेपालको राजनीतिमा तपाईँको सैद्धान्तिक रूपमा निकै ठुलो ब्रेक थ्रु हो।
हजुर
5 जनाको अध्यक्ष परिषद छ,
हजुर।
त्यसमा चाहिँ तपाईँको एकदम जनजातिको मुखर अनुहार छ, मधेसीको जबरजस्त प्रतिनिधित्व छ। त्यो 5 जनाको तपाईँको अध्यक्ष परिषदको सदस्यहरू हेर्नुभयो भने त्यहाँ चाहिँ दलित महिलाको सशक्त भूमिका छ। किनकि त्यो 5 जनाभित्र छोटोमा भन्दा दलित छ, जनजाति छ, मधेसी छ, अनि त्यसपछि युवा छ, अर्को महिला छ।
युवा छ,
यो समावेशीकरणबाट हामीले एउटा मोडेल त बनायौँ। राजनीति प्रायः कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँका राजनीतिक निर्णयहरू तपाईँको एउटा सामाजिक परीक्षणका रूपमा रहन्छ या चाहिँ तपाईँको तत्कालीन समयको परीक्षणका रूपमा रहन्छ। अब हामीले गरेको सही थियो कि गलत थियो भन्ने कुराको रिजल्ट आउन बाँकी छ। हामीले 5 सदस्य त बनायौँ, नेपाली समाजले हामीले जुन सोचका साथ बनाएको थियौँ त्यहाँ नेपाली समाज पुगेको छ कि छैन, अहो यिनीहरूले एक नयाँ सन्देश दिन खोजे है भन्ने ढङ्गले त्यो त्यसमा सहानुभूति प्रकट गर्ने, अभिमत प्रकट गर्ने, त्यसलाई चाहिँ एउटा डेभलपमा सजिलो बनाउने तत्त तपाईँको समुदायदेखि लिएर अरू चाहिँ तपाईँको आजसम्म एउटा शासनको मूल भूमिकामा रहेका सोच चिन्तन र प्रवृत्तिहरूले पनि ल ठिक छ एउटा नयाँ चाहिँ गर्न खोजेहरूलाई हौसला दिनुपर्छ भन्ने खालको वातावरण बन्छ कि बन्दैन भन्ने कुरा हामी त्यसको परिणाम हेरिराखेका छौँ। हामीले त्यो बनाउन खोजेका हो। अनि हामीलाई नेपाली समाजले एक्सेप्ट गर्छ कि गर्दैन त्यो परिणाम थाहा हुन्छ। दोस्रो कुरो, हामी अब डाक्टर बाबुरामलाई हामीले हाम्रो अभिभावक भन्यौँ, अरूहरूले हाम्रो अभिभावक भने, उहाँ घरि हाम्रो अभिभावक जस्तो, घरि अरूको अभिभावक जस्तो, होइन? म कसको अभिभावक हुँ?
उहाँले फिर्ता पनि लिनुभयो होइन उम्मेदवारी।
अब उहाँलाई चाहिँ कस्तो भएको छ भने म कसको अभिभावक हुने भन्ने नै उहाँ डिसिजनमा पुग्न सक्नु भएको छैन। म सबैको अभिभावक बन्छु भन्नुभएको छ। त्यसका लागि पनि हाम्रो सम्मानै छ। तपाईँको अब हामीले जिम्मेवारी दिने कुरा या हाम्रो पार्टीभित्र मात्र रहनुहोस्, तपाईँ अटाइदिनुहोस् भन्ने कुरा भएन। जबकि उहाँलाई सबैको जिम्मेवारी लिन मन छ या चाहिँ त्यो स्वीकृति छ होइन, या त्यो सर्वसम्मत त्यो खालको मान्छेहरूको एउटा चाहना छ भने त्यो पनि नराम्रो कुरा होइन। उहाँलाई चाहिँ एउटा सर्वसम्मत अभिभावकका रूपमा पठाइदिने, देशको अभिभावक उहाँ बन्नुहोस् होइन, हाम्रो त चाहिँ हामीसँग झन् जोडिएको मान्छे, हाम्रो त त्यसमा शुभेच्छा हुने भइहाल्छ
देशको अभिभावक भनेको भोलि गएर राष्ट्रपति।
होइन। नै त्योभन्दा पनि हामीलाई त झन् राम्रै कुरा भयो नि, हामीलाई त के समस्या भएन। त्यसो हुँदाखेरि अब जहाँसम्म जनार्दन छ, शर्मा लगायतको हाम्रो अर्को एउटा निर्देशक समिति भन्ने थियो, त्यो निर्देशक समितिभित्र जनार्दन एउटा हो, पार्टीको केन्द्रीय समितिमा हुनुहुन्छ र उहाँले तपाईँको जेनजीका तर्फबाट गएको ओजस्वी भट्टराई भन्ने एउटा भर्खरको हाम्रो चाहिँ एउटा नेता हुनुहुन्छ, अस्ति जेनजी आन्दोलनले जन्माएको, उसको निर्देशन पनि उहाँले मानिरहनु भएको छ।
हजुर।
नेपाली समाजमा यो हत्तपत्ती हुने कुरा या मान्ने कुरा या स्वीकार्ने कुरा त्यति सजिलो विषय चाहिँ होइन। जहाँसम्म रुकुमको कुरा छ, रुकुमको सन्दर्भमा त तपाईँको के चुनावमा जानु हुँदैन, चुनावमा गइसकेपछि त जित्न त पऱ्यो, जित्ने हो। अब म तपाईँलाई भन्दैछु, तपाईँलाई सम्झना छ गणतन्त्र सरकारमा कमल थापालाई ल्याएर उप प्रधानमन्त्री बनाएको थियो। संविधान सभाको चुनाव लगत्तै गणतन्त्र घोषणा भएपछि गणतन्त्र सरकारको चाहिँ तपाईँको कमल थापा पनि मन्त्री थिए होइन। त्यसपछि राजेन्द्र लिङ्गदेन र नेकपा एमालेको साँठगाँठ तपाईँले देख्नु भएकै छ होइन।
ऊर्जा मन्त्री हुनुभयो उहाँ।
अब दरबार र देउवा बिचको सम्बन्ध पनि पटक पटक पटाक्षेप भएकै हो, अहिले पनि त्यहाँ सम्बन्ध आफ्नो जारी नै छ होइन। देशभित्र वा विदेशभित्र कसका सम्बन्ध कहाँ छन् सबै ल्याउने हो भनेपछि यो अर्कैको जिम्मा लाउनु पर्ने हुन्छ होइन। र सबैले आफ्नो आफ्नो अनुकूलतामा कहाँ कोसँग कसरी तालमेल गर्ने भन्ने कुरा गरिराखेकै छन्, अहिले पनि गरिराखेकै छन्। अब यत्रो समयसम्म तपाईँको एकदम राष्ट्रिय स्वाधीनताको चर्को चाहिँ पक्षधर एक प्रकारले त्यस्तो टाइपको मान्छे भीम रावल होइन, संहिताको पनि झन्डै झन्डै विरुद्धमा जाने जस्तो, होइन, पहिचानको एकदम ट्याक्कै विरोधी टाइपको र पहिचानको सशक्त एकदम आवाज उठाउने र पहिचान बिना केही पनि हुँदैन, अरू यो सब सहायक कुरा हुन् भन्ने गोपाल किराँती जस्तो मान्छेहरू पनि एकै ठाउँमा छ, होइन। समयको कन्ट्रोभर्सीका कुराहरूलाई पछ्याउँदै जाने हो भने यो चाहिँ पाइला सार्नु पनि सकिँदैन। जहाँसम्म यसपछिको परिवर्तन के हुन्छ, केही पनि परिवर्तन हुँदैन। संविधान यही हो, यो संविधानको कमाएर फुलस्टप चेन्ज गर्ने स्थितिमा कोही पनि छैन। त्यसपछि शासन गर्ने ठाउँमा कोही नयाँ आउँछ उटपट्याङ गर्न, यसले चाहिँ 10-15 महिना बढीमा बढी दायाँ बायाँ गर्लान्। ठुलै गर्नेवाला, एकदम परिवर्तन गर्नेवाला, क्रान्तिका नायक, एकदम चाहिँ हिजोदेखि सङ्घर्षले खारिएको, तल सीमान्तकृतको मुद्दा उठाएको, तपाईँको पिछडिएको आवाज उठाएको, भुइँ मान्छेका आवाज उठाएर आएका भएकोले अर्कोपट्टि लाएर गल्ती गरेछ, यी चाहिँ महान मान्छे हुनु त्यो होइन। तपाईँ हेर्दै जानुहोस्, भुइँ मान्छेको आवाज यिनीहरूभन्दा अरू बेसी कसैले कुल्चेछ भने कान काटेर फालिदिन्छ, जसलाई हामीले नयाँ भनिरहेका छौँ। बरु नयाँ त अर्को यसपछि अर्को पुस्ता जन्माउनु पर्ने छ नयाँका लागि, किनभने हामीप्रति मान्छेको विश्वास छैन। यिनले उपद्रव मचाएर यी भुइँ मान्छेको कुरा सुन्ने पक्षमै छैनन्, किनभने यिनले अगाडि सारेका पात्रहरू त पुरै लाइट टाइपका छन्, होइन।
छोटोमा त्यसो भने कुरा गरौँ न, जस्तो अब तपाईँले नयाँ भन्ने बित्तिकै अलिक बढी रासोपालाई नै सङ्केत गर्नुभएको होला। यहाँ नयाँहरू अरू पनि छन्, जस्तो श्रम संस्कृति पार्टी पनि छ।
त्यो ठिक छ, त्यो ठिक छ, त्यो ठिक छ एकदम।
अब तपाईँको अध्यक्ष परिषदका सदस्य सुदन किराँतीले दुई ठाउँमा मेरो समर्थन छ भन्नुभएको छ होइन?
उहाँले एकदम ठिक गर्नुभयो। मेरो क्लियर कुरा के हो भने हर्कतजी माटोसँग हुनुहुन्छ, उहाँले माटोको कुरा उठाइराख्नु भएको छ, होइन। अलि आफ्नो कुरा अलिकति बेसी भन्नु होला, त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ त्यहीँभित्रबाट तपाईँको संस्कृतिको कुरा, कल्चरको कुरा, पहिचानको कुरा, देशभित्रको कुरा, देश निर्माण गर्ने कुरा कसैले भन्छ कसैले भन्दैन। कल्पना त हामीलाई पनि होला, हामी सबै कल्पना भन्दैनौँ, उहाँलाई लाग्यो भने उहाँ भनिहाल्नुहुन्छ, फरक त्यति हो। तर त्यो हर्कतजीको त्यसमा छुट्टै अर्को खालको केही छैन, तिनले भुइँ मान्छेहरू नै टिपेर ल्याउन खोजेको देखिन्छ। त्यस कारणले हाम्रो सहमति छ, त्यसमा केही समस्या छैन।
अब थोरै तपाईँको जीवनसँग कुरा गरौँ न। जस्तो तपाईँ जन्मिँदाखेरि अथवा तपाईँको स्कुले जीवन हुँदाखेरि कस्तो थियो अछाम? अछाममै तपाईँ हुर्किनु पनि होइन, त्यहाँ कस्तो थियो वातावरण?
हजुर, म जन्मिँदाको अछाम पुरै गाउँको चहल पहल थियो व्यापक रूपमा, यति व्यापक गाउँ, बसाइसराई एक प्रकारले छँदै थिएन।
व्यापक गाउँ,
त्यो यस्तो समय थियो कि आँगनमा केटाकेटीहरूलाई खेल्ने ठाउँ नै हुँदैन थियो,
भरिभराउ केटाकेटी।
भरिभराउ केटाकेटीहरू हुन्थे, होइन। मैले एसएलसी दिँदा 119 जना साथीहरू थिए
कति सालको तपाईँको एसएलसी?
57को भने 119 जनाले हामीले एसएलसी दिएको। आज त्यहाँका स्कुलहरूमा 119 जना विद्यार्थी पाउन गाह्रो छ टोटल सबै क्लासहरूमा।
स्कुलको नाम?
मेरो सिद्धेश्वरी मावि धमाली हो मैले पढेको। भनेको मतलब त्यो समय यस्तो थियो कि तपाईँको वनमा तपाईँ गोठाला जाँदा होस् या स्कुल जाँदा होस् या पानी पौधेर होस्, गाउँको व्यापक चहल पहल थियो। गाउँसँग आफ्नो अर्ग्यानिक एक खालको मौलिक परम्परा संस्कृति सबै थियो। आज गाउँ उजाड छ, गाउँमा मान्छे नै छैन। हाम्रो त सबै बसाइसराई गरेर तपाईँको तराईतिर झरिसक्यो। अब त्यो तराईमा पनि रहन्छ कि रहँदैन थाहा छैन। यसको समस्या पनि अब यही पोलिटिकल पार्टीहरू, हामी जस्तै नेताहरू होइन, जसले यो देश थाम्न सकेनन्, थेग्न सकेनन्, तिनीहरू हराए। त्यसपछि गएर तपाईँको जब पोलिटिकल निर्णय नभएपछि त सबै जनताले निर्णय गर्ने त होइन। ठाउँहरू अप्ठ्यारो पऱ्यो, बाटो बनेन, समयमा पुल बनेन, पुलिसा बनेन, स्कुल राम्रो भएन, स्वास्थ्य शिक्षा राम्रो भएन, होइन, मान्छेलाई रोजगारीको अवसर भएन, अनि त्यसपछि उत्पादनमा पनि केही अब नयाँ प्रविधि भएन।
स्वास्थ्य भएन,
त्यसो हुँदा मान्छे आफ्नो सुविधाको लागि, भौतिक सुखको लागि सर्यो, अन्त बसाइ सर्यो। आज त्यहाँको अवस्था उजाड छ, उराड छ। गाउँहरूमा हेर्ने हो भने पुरै निराशा बाहेक अरू केही देखिँदैन। अब त्यसको चाहिँ तपाईँको फेरि गाउँको एक प्रकारले भन्ने हो भने
त्यो व्यापक गाउँलाई रिभाइभ गर्नु पर्यो होइन?
रिभाइभ गर्न असाध्यै ठुलो चुनौती छ। मैले त के भनेको छु भने मेरो निर्वाचन क्षेत्रमा यदि कसैले अहिले गाडीबाट इन्डिया गएका मान्छे वा तराईमा बसाइसकेका मान्छेलाई ल्याएर भोट हाल्न लिने तयारी भइरहेको छ, यो लफडा चाहिँ नगर्नुहोस्। तपाईँहरूले चुनाव जित्नु वा हार्नुसँग लेनदेन छैन। मूल कुरा यदि तपाईँ चुनावै जित्न चाहनुहुन्छ भने हामी जिताइदिन्छौँ। यहीँ गएर फर्केका मान्छेलाई भोट हाल्न मात्रै नल्याउनुहोस् कि साँच्चीकै गाउँ फर्काउनुहोस् त। त्यो योजना छ भने प्रचारको जिम्मा म लिएर, म मेरो उम्मेदवारी फिर्ता लिएर तपाईँहरूको पछाडि हिँड्छु। कुन चाहिँ उम्मेदवारसँग त्यो योजना छ ल मसँग ल्याउनुहोस् भनेको छु।
त्यसको जवाब कसैले दिएको छैन।
जे होस् गाउँ समृद्ध हुनु पर्यो, पहिले जस्तै भरिभरा हुनु पर्यो।
हो
अनि त्यो बेला अघि कुरा गऱ्यौँ कि त्यहाँ बिजुलीको सम्भावना धेरै छ होइन, विद्युतको सम्भावना धेरै छ।
हजुर।
त्यो बेला कस्तो थियो? बिजुली बाल्नुहुन्थ्यो अथवा टुकी बाल्नुहुन्थ्यो, मट्टीतेल के थियो?
अब मैले अघि पनि भने 1400 मेगावाट विद्युत भनेको निकै ठुलो विद्युत हो। त्यो चाहिँ परियोजना होल्ड गरेर हामी बसिराखेका छौँ लामो समयदेखि। मेरो पालिकाका सबै वडामा अझै बिजुली पुगेको छैन।
तपाईँकोमा चाहिँ पुगेको छ कि छैन?
गाउँका केही घरमा पुगेको छ, केही घरमा पुगेको छैन। लाइन मात्रै तानेको छ। तपाईँले ठ्याक्कै भन्दा यही वर्ष लाइन तानियो भने बिजुली पुगेको होइन, त्यो अझै बाँकी छ त्यहाँ।
बाँकी छ। रोडको अवस्था?
बत्ती मुनिको अँध्यारो के।
रोडको अवस्था
रोडको अवस्था भनेको तपाईँको अब एउटा मध्य पहाडी लोकमार्ग बाहेक अरू कुनै पनि पालिकाको भवनसम्म पुग्ने पक्की बाटो छैन।
64-65 पछि धेरै नै घर घरमा टोल टोलमा पुर्याइयो होइन, त्यहाँ चाहिँ कस्तो छ तपाईँहरूकोतिर?
यस्तो छ, त्यो चाहिँ तपाईँको कस्तो छ भने घर घरमा पुर्याइयो, त्यसको कुनै डिजाइन पनि छैन, त्यसको डिपिआर पनि छैन, त्यो बाटो कताबाट लानु पर्थ्यो त्यो पनि छैन। अन्धाधुन्दा हानेको छ, प्रत्येक घरमा बाटो पुर्याएको छ। अघिल्लो वर्ष त्यो घरमा बाटो पुग्छ, पछिल्लो वर्ष त्यो मान्छे उठेर अर्कोतिर बसाइसर्छ। अघिल्लो वर्ष त्यो गाउँमा त्यो मान्छेको घरमा धारा जोडी जडान गरिन्छ, पछिल्लो वर्ष त्यो मान्छे तपाईँको बसाइसराई गर्छ। अनि कतिपय पुराना थोत्रा घरहरू छन् छोडेको, वर्षौँदेखि छोडेका छन्, ती घरमा धारा जडान गरेको कुरा चाहिँ तपाईँको कागजमा हुन्छ र त्यसको पैसा लिएर खाइन्छ, त्यो जोड्नै पर्दैन किन मान्छे छन् होइन। भनेपछि त्यो गाउँ असाध्यै पीडादायक गाउँहरू छन् त्यहाँ है,
यो त समस्या त देशैभरि छ नि।
देशैभरि समस्या छ। ए अहिलेको यस्तो छ, तपाईँले त्यसो पनि भन्न पाउनुहुन्न कि म नीति निर्माण गर्ने, तपाईँ कहाँको नीति निर्माण गर्ने हो? हामी चाहिँ सङ्घीय सांसद भनेको प्रतिनिधि सभाका माननीयहरू भनेको कानुन बनाउने हो होइन। के कानुन बनाउनुहुन्छ तपाईँले? यो देशको संविधान बनाएको छ, ऐन बनाएको छ, कहिलेकाहीँ गएर त्यही ऐनमा तपाईँको संशोधन गर्नुलाई कसैले बोलायो भने तपाईँ कहाँ काम गर्ने हो? तपाईँलाई साँझ बिहान ल्याएर कानुनको दफा कसले ल्याएर फालेको छ तपाईँलाई बनाउनु होइन त्यो बेकार। तपाईँले आफ्नो ठाउँका आवाजहरू र एजेन्डाहरूलाई तपाईँ राष्ट्रिय योजना आयोगमा जा भनेर पठायो होइन जनताले। मेरो निर्वाचन क्षेत्रमा 2 वा 3 वटा यस्ता महत्त्वपूर्ण ठाउँहरू छन्, राष्ट्रिय योजना आयोगले यो कुरा पुरा गर्नुपर्छ। तपाईँ त्यो पहल गर्नु पठायो नि जनताले, गर्नु पऱ्यो। त्यहाँ चाहिँ तपाईँ ओछ्यान लाएर सुतेर चाहिँ म होइन, म चाहिँ के अरे संविधान कानुन बनाउन आएको हो होइन, कानुनको बारेमा तपाईँलाई थाहै छैन अझ भन्ने हो भने खास होइन, के कानुन बनाउनुहुन्छ? अब त्यो उनले कसैले गरेको ड्राफ्ट ल्याएर एकछिन पढ्ने हो। त्यो कानुन पनि मेरो निर्वाचन क्षेत्रको अनुकूलतामा वा मेरो जनताको हितमा वा आम देशको हितमा छ छैन भन्ने कुराको ज्ञान पनि छुट्याउन सक्ने छ कि छैन त्यो पनि शङ्का छ मान्छेलाई होइन। अब 5 वर्षमा 2-3 दिन यसो काहीँ सुन्यो भने धेरै ठुलो कुरा हो होइन, संसदमा कुनै आवाज सुनिँदैन, त्यस्तो टाइपको छ हाम्रोमा चाहिँ होइन। स्पेसल्ली हाम्रो जिल्लामा चाहिँ, हाम्रो निर्वाचन क्षेत्रमा चाहिँ त्यस्तो छ टाइपको छ। त्यसो हुँदाखेरि उसले चाहिँ तपाईँको मैले भनेको त्यहाँका लोकल वस्तुहरूको अलिकति एउटा सांसद भनेको समन्वयकर्ता हो होइन, किनभने जनताका एजेन्डा त सांसद मार्फत आउने हो नि त। सांसद त्यस्तो ब्रोकर हो, पोलिटिकल ब्रोकर हो त्यो, किनकि त्यसले चाहिँ गाउँको आवाज सिंहदरबारसम्म पुर्याइदिनु पर्ने एउटा मध्यस्थकर्ता हो नि त त्यो, उसले त पुर्याउनु पर्यो। भनेपछि यो पनि गर्दिनँ त्यो पनि गर्दिनँ, कानुन बनाउँछु, कानुन त कसले ल्याएर बनाउनु भन्ने हो? कानुनमा त्यसो खासै ठुलो केही भूमिका छैन। कानुन बनाए पनि, नीति बनाए पनि, नियम बनाए पनि उसले जनसरोकारका विषयहरूको बारेमा निरन्तर आवाज उठाइदिनुपर्छ त्यो ठाउँको प्रतिनिधि हुनुको नाताले।
अब हामी यहाँ तपाईँको जीवनसँगै कुरा जोड्दै थियौँ, यतातिर आइपुग्यौँ होइन। त्यसपछि तपाईँ एसएलसी गरेपछि कहाँ पढ्नुभयो?
म चाहिँ तपाईँको त्यति बेला आइए भन्ने हुन्थ्यो, आइए पढ्न धनगढी आएँ। धनगढी आएपछि मैले त्यहाँ भर्खर भर्खर एउटा आन्दोलन थियो, 33% छुटको आन्दोलन थियो तपाईँको। त्यति बेला चाहिँ तपाईँको डेजी पाण्डे, क्षितिज भण्डारी लगायत अहिले चाहिँ नेकपा एमाले र नेविसङ्घकोबाट नेपाली काङ्ग्रेसको राजनीतिमा आएका नेताहरू सभापति, सभ्य सभापतिहरू थिए। फेरि पनि त्यो आन्दोलन भयो। त्यो आन्दोलनपछि मैले चाहिँ 2-3 महिना पनि त्यहाँ म पढिनँ, म घर गएँ।
ए
घर गएपछि फेरि चाहिँ व्यापक रूपमा त्यति बेला म सक्रिय राजनीतिमै थिएँ, अन्डरसिपीको उसमा आबद्ध थिएँ। अनि पछि त्यहाँ माओवादी साथीहरूसँग भेट भएपछि मैले चाहिँ ल ठिक छ भन्नुभयो, मैले चाहिँ होल टाइमर भएर तत्कालीन माओवादीको भूमिगत कार्यकर्ताको रूपमा म
तपाईँ डब्लुटी हुनुभएको 59 साल हो?
घर छोडेर हिँडेँ। होइन, 58
त्यसो भए 58 साल हो। ए 57मा एसएलसी गर्नुभयो, दिनुभयो। 58मा तपाईँ पढाइ छोडेर लाग्नुभयो।
हिँड्यो।
अनि त्यसपछिको पढाइ?
त्यसपछिको पढाइ त एकैचोटि 64 पछि शान्ति प्रक्रियामा आइसक्यो सुरु भयो।
ए तपाईँ होल टाइमर भएको बेला पनि तपाईँ पत्रकारितामा हुनुहुन्थ्यो अथवा के थियो?
त्यति बेला 59मा हामीले जनादेशमा अलिअलि काम गऱ्यौँ, रिपोर्टरको, जिल्ला रिपोर्टरको हिसाबले। 60बाट त म निरन्तर माओवादीको तत्कालीन रेडियोमा थिएँ। 60, 61, 62सम्म त्यहाँकै रेडियोमा गरियो।
त्यहाँको रेडियो भनेको
भनेको गणतन्त्र रेडियो, माओवादीले त्यति बेला जङ्गलबाट चलाउने रेडियो हामीले चलायौँ।
त्यो त्यस्तो रेडियो पाँचै विकास क्षेत्र भन्थ्यो नि त्यो बेला होइन?
हो
अनि त्यो पाँचवटै विकास क्षेत्रमा गरेको थियो या कस्तो थियो कि?
हो, हाम्रोमा चाहिँ सुदूरपश्चिम थियो होइन, सुदूरपश्चिममा थियो।
ए हजुर हजुर।
सुदूरपश्चिममा हामीले कालीकोट राख्यौँ, अछाम राख्यौँ, त्यसपछि गएर डोटी राख्यौँ र कैलालीको चुरेमा राख्यौँ। चारवटा ठाउँमा सिफ्ट गर्दै गर्दै चलाउँथ्यौँ।
त्यसपछि रेडियोमा गर्दै आउनुभयो अनि रेडियो नेपालमा पनि गर्दै आउनुभयो।
त्यसपछि शान्ति प्रक्रियापछि रेडियो नेपाल आइयो
त्यसपछि गर्नुभयो रेडियो मिरमिरेतिर तपाईँ संस्थापक हो या संस्थापक हुनुभयो।
संस्थापक।
अनि अहिले अछाममा पनि थुप्रै रेडियोहरू छन्, सामुदायिक रेडियोहरू।
हजुर,
यो रेडियो सञ्चारसँगै तपाईँ अलि बढी तपाईँको पेसाको हिसाबले, अनुभवको हिसाबले, धेरै लगानी भएको हिसाबले, विज्ञताको हिसाबले भनौँ, यसैमा तपाईँको सञ्चार क्षेत्रमै बढी समय बित्यो। अब तपाईँ संसदमा पुग्नुभयो भने तपाईँले के के समस्याहरू देख्नु भएको छ सञ्चार क्षेत्रको, थोरै त्यो भन्ने।
यस्तो छ, हामीले देखेको भन्दा आजको दुनियाँ निकै तीव्रतामा छ। जस्तो अब मैले अघि भने तपाईँलाई, बिस्तारै रेडियो पनि एउटा आस्था जस्तो मात्रै बन्न पुग्यो। जसरी अहिले पार्टी छोड्न सक्दैनौँ, त्यसै गरी रेडियो छोड्न नसक्ने कुरा आफ्नो ठाउँमा छ होइन। तर तपाईँको के हो भने त्यसको एउटा फाइदा चाहिँ त्यसले कानलाई मात्रै जिम्मा दिने हुने भएकोले त्यो अलिक परसम्म जीवित त रहन्छ रेडियो होइन। जसले चाहिँ तपाईँ आफ्नो सानसानो अरू कुनै पनि काम गर्न सक्नुहुन्छ एउटा कानमा इयरफोन लगायो भने, त्यस कारणले त्यो जीवित चाहिँ रहन्छ। तर त्यो कमर्सियल एकदम तपाईँको चक्काचौध होइन, मान्छेहरूको पुरै ध्यान त्यहीँ, त्यो मात्रै एउटा भरपर्दो सञ्चारको माध्यम भन्ने कुराबाट त्यो मुक्त भइसक्यो एउटा। अर्को के हुन्छ भने त्यसको एउटा समस्या भनेको तपाईँको त्यो पानीको पाइला जस्तो हो, तपाईँले बोल्नुभयो त्यहीँ सकियो होइन। त्यस कारणले पनि त्यसको अर्को समस्याको पाटो छ। अब यी सबैभन्दा जस्तो मैले देखेको सञ्चारका क्षेत्रमा योभन्दा अझ भयङ्कर तपाईँको एडभान्स उपकरणहरू आउँछन्, तर चाहिँ रेगुलेसन चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। अहिले सामाजिक सञ्जाल नियन्त्रण गर्नुपर्ने रहेछ भन्ने कुरा त जगदीश खरेलजीले पनि अस्ति उठाउनु भएन र।
उहाँ
सामाजिक सञ्जालको विरुद्ध मतलब नियन्त्रण गर्यो भन्ने विरोधकै कारणले बनेको सरकार हो नि त्यो त होइन र। भने तपाईँले सबै भाषा कन्टेन्टहरू या तपाईँका आफ्ना आवाज या तपाईँको आलोचना सशक्त रूपमा, प्रभावकारी रूपमा, तर्कसङ्गत रूपमा राख्ने हो। गाली गलोज अर्को अर्को पनि गर्न दिने गरी त्यस्तो स्वच्छन्दता त हुँदैन नि। त्यसलाई कहीँ न कहीँ हामीले गएर नियन्त्रण गर्नुपर्छ, किनकि त्यसले चाहिँ अर्को पुस्तालाई पनि जे बोले पनि हुने गर्छ।
नियन्त्रण गर्ने कि नियमन गर्ने भन्ने हो?
हजुर,
नियन्त्रण गर्ने भन्ने हो कि नियमन गर्ने भन्ने हो?
नियमन गर्ने, त्यो त नियमन त गर्नै पर्छ,
नियमन गर्ने होइन त, नियन्त्रण गर्ने होइन, नियमन गर्ने।
नियन्त्रण होइन, नियमन गर्ने हो,
अलि जगदीश खरेलले भनेको पनि नियमन गर्ने होला जस्तो लागिरहेको छ।
नियमन गर्ने हो, नियमनै गर्ने हो।
हजुर, हुन्छ। अब तपाईँको केही छुटेको छ भने राखिदिनुहोस् न।
अब अन्तिममा मैले अछाम क्षेत्र नम्बर 2 का मतदाताहरूलाई मेरो विशेष आग्रह के हो भने यसपटक तपाईँको मतको निर्णय तपाईँ आफै गर्नुहोस्।
हजुर।
सङ्गठनले तपाईँको जिम्मा लिनु हुँदैन। सङ्गठनले तपाईँको जिम्मा लिएर यसभन्दा अगाडिका सबै कुराहरू, विकास निर्माणको कुरा होस् या चाहिँ तपाईँको जनताका आवाजको प्रतिनिधित्व गर्ने कुरा होस् या तपाईँका सदनमा पुग्नुपर्ने कुरा हो भने त्यो कुनै कुरा भएनन्।
त्यो सङ्गठनले ठेक्का लिएको धेरै वर्ष भइसक्यो। अब तपाईँको सङ्गठन र व्यक्ति दुइटै राम्रो छ भनेपछि त्यो तपाईँको लागि गुड लक हो, तपाईँ त्यहीँ दिनुहोस्, होइन? होइन, पुराना अनुहार छन्, सङ्गठनमा हुँदाहुँदै पनि व्यक्ति चाहिँ तपाईँले टेस्ट गरिसक्नुभयो, परीक्षण गरिसक्नुभयो, त्यसले त्यहाँबाट सम्भव छैन भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ भने पार्टीको झन्डा र तपाईँको के भन्छ चुनाव चिन्ह दुईटालाई मात्रै केन्द्रमा राखेर त्यसलाई आफ्नो एकदम आस्था, ईश्वर जत्तिकै प्यारो मानेर त्यो गल्ती चाहिँ नगर्नुहोस् भन्छु म मतदाताहरूलाई। यो मेरो आग्रह छ। र एकचोटि मेरो चुनाव चिन्ह आँखामा मतदान गरेर पुष्पराज न्यौपानेलाई अछाम क्षेत्र नम्बर 2 मा निर्वाचित गराएपछि के हुने रहेछ भन्ने कुराको एकचोटि परीक्षण गरिदिनुहोस्, म त्यो आग्रह गर्न चाहन्छु।